अहिले यो देखियो भने चाहिँ हामीले अहिले इभिडेन्स कलेक्सन लगायत अन्य हाम्रो फोरेन्सिक जाँचहरू गरिरहेछौँ र अन्य त्यसरी इन्भेस्टिगेसन भइरहेछ। त्यसपछि मात्रै हामी यो भएको भन्ने कुराहरू चाहिँ भन्न सक्छौँ।
प्रारम्भिक रूपमा घटनाक्रम कस्तो देखिन्छ? ठिक छ, अनुसन्धानको
प्रारम्भिकमा तपाईँको हेर्नुहोस् घटनास्थल अब के हुन्छ भने क्राइम ट्याङ्गल हुन्छ, घटनास्थल हुन्छ, त्यहाँ घटनास्थल त्यही छँदैछ होइन, मृतक त त्यही छ, तपाईँको अफेन्डर को हो भन्ने कुराहरू चाहिँ अब यी सबै चिजहरू हामीले जोडाइसकेपछि मात्रै यो भन्ने कुरा चाहिँ निष्कर्ष दिन सक्छौँ।
सिनको बारेमा अलिकति बताइदिनु भयो हुन्थ्यो। क्राइम सिनको
क्राइम सिन तपाईँले यहाँ देखिहाल्नु भएको छ होइन, भित्र तपाईँको चाहिँ डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ, माथि डोरी झुन्डिरहेको छ, अनि भित्र किचन छ, किचनमा म्याम रगत पिच्छे भएर लडिरहेको अवस्थाहरू त्यही हो।
त्यसपछि ठुलो प्लास्टिकको डोरी यत्तिकै चाहिँ लटारम्मै थियो त्यहीँ भुइँमा। ऊ चाहिँ माथि डोरीमा झुन्डिएको रहेछ, त्यो खसेर चाहिँ उसको लास पनि त्यत्तिकै पल्टिराखेको थियो। त्यसपछि चाहिँ गर्दा गर्दै म भित्र गएर बाहिर आउँदा आउँदै पुलिस आउनुभयो, पुलिस आयो। पुलिसले चाहिँ नि भित्र गएर अनि हामीले यसो हेऱ्यौँ, अनि अब गर्ने के अब, पुलिस नआउन्जेलसम्म अनि एम्बुलेन्स पनि बोलायौँ। अस्पताल लगेपछि केही सास छ कि त भनेर। त्यसपछि चाहिँ हाम्रो यहाँ एकजना ट्रेनिङ गरेको, नर्सिङ ट्रेनिङ गरेको बहिनीलाई पनि त्यहाँ गएर त्यो पम्प दिन लगायौँ बेसरी हातले। गर्दाखेरि चाहिँ त्यो नानीले पनि नाकबाट के आयो जस्तो कुरा गर्यो कि। अनि त्यसपछि ल अब छ कि आशा भनेर अनि तन्नामा राखेर छिटो छिटो एम्बुलेन्स आयो अनि स्टार हस्पिटल पठायौँ।
अनि त्यो भाइले चाहिँ पहिला आक्रमण गरेको भन्ने देखियो, पछि आफू झुन्डिएको।
एक्ज्याक्टली भित्र जाँदाखेरि चाहिँ भाँडाकुँडाहरू लटारम्मै थियो, लथालिङ्ग थियो।
त्यो खाना खाइसकेपछि कुरा हो कि अथवा?
नै उहाँ त पूजा गरेर आउँदै हुनुभएको थियो भर्खर, हातमा झोलामा पूजाको रुद्री गर्नुभयो अरे आज, फुलको माला रुद्राक्षको माला लगाइरहनु भएको थियो। त्यसपछि उहाँले चाहिँ आइसकेपछि भन्नुभयो कि उहाँले त्यो झोला त्यहीँनिर फाल्नु भएको थियो। अनि मैले चाहिँ भित्र गएर यसो सामानहरू हेर्दाखेरि चाहिँ त्यो बस्ने टुल हुन्छ नि, स्टुल, त्यो प्लास्टिकको तर अलिक गरुङ्गो बाक्लो खालको, त्यो स्टुल चाहिँ 12-13 टुक्रा भएको थियो। त्यो टुक्रा भएको थियो भनेको मतलब मलाई यस्तो लाग्यो कि सायद त्यो कुनै जसले प्रहार गर्यो त्यो टुलले प्रहार गर्यो पहिला चाहिँ, त्यस्तो लाग्यो चाहिँ। तर प्लास्टिकको डोरी देख्दाखेरि चाहिँ भर्खरै किनेको थियो। अनि हाम्रो यहाँ दाईहरू पनि छिमेकी दाईहरू पनि आउनुभयो। अनि दाईले भन्नुभयो कि यो केटो त भर्खर बिहान बाहिर गएको देखाएको थिएँ भनेर भन्नुभयो।
त्यो त बच्चालाई छोरा हुँदो रहेछ स्कुल लगेको गाडीमा भन्ने कुरा।
बाबुलाई चाहिँ फेरि ड्राइभर छुट्टै छ, त्यो ड्राइभरले लग्नु भएको रहेछ।
ए।
उहाँ ड्राइभर पनि म चिन्दिनँ, भर्खर नयाँ हुनुहुँदो रहेछ होइन, पहिला चाहिँ चिन्थेँ, अहिले चाहिँ धेरै भएको थियो, भेटघाट भएको थिएन, देखा पनि थिएन मैले, म आफ्नै काममा व्यस्त। अचानक चाहिँ माथिबाट तल चाहिँ लौ न बाबा मरेँ, म त बर्बाद भएँ, म खत्तम भएँ भनेर छाती पिटेर भुइँमा लडिराख्नु भएको थियो। त्यो देखेपछि त्यो सुनेर अनि माथिबाट आयौँ।
हजुरले घरबाटै सुन्नुभएको?
घर मेरो भाउजूले सुनेको, भाउजूले सुनेर लौ न यहाँ त उहाँ अर्जुन सरको घरमा के भएछ, यस्तो यस्तो भइरहेछ भनेर भनेपछि म र दाइ चाहिँ खाना खाँदा खाँदै हामी आइहाल्यौँ।
त्यो धेरै ठुलो घटना भइरहेको थियो, अर्जुन सर अथवा अरू कोही हुनुहुँदो रहेछ यहाँ?
घरमा कोही पनि नै, छोरीहरू विदेशमा, अनि छोरालाई ड्राइभरले स्कुल लगेको रे। अनि त्यसपछि त्यस्तो भन्ने सुने।